त्यो अमेरिकालाई किन यहाँ निम्ताउनु छ, किन उसको चाहिँ उसँग लसपस गर्नु छ, किन उसको सहयोग लिनु छ, किन उसको चाकरी गर्नु छ, किन उसलाई यहाँ चलखेल गर्न दिनु छ? यही कुरो यो चाहिँ नहुने। अहिले सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्ने कुरा, अमेरिकाको साथ सङ्कटले नेपाल डुब्नु बाहेक अनि चाहिँ छिमेकी चीनसँग चाहिँ शत्रुता हुने बाहेक यहाँ द्वन्द्व मचाउने बाहेक केही छैन। हाम्रो बुद्धि छ भने अमेरिकाको राजदूतावासै बन्द गरौँ, चाहिँ मध्यपूर्वमा बन्द गरे जस्तै बन्द गरौँ, उसँग चाहिँ तटस्थ चाहिँ बसौँ, न शत्रु न मित्रको व्यवहार गरौँ, उसँग कुनै सहयोग नल्याउँ, अनि मात्रै हाम्रो भविष्य चाहिँ सुरक्षित हुन्छ, नत्र हुँदैन। हामी चाहिँ संशयमा अनि चाहिँ यो त्रासमा बाँच्नुपर्ने अवस्था छ। त्यसकारण यो सबै अहिलेको यो जुन चाहिँ यो झुन्ड छ, यो प्रो अमेरिकन यो जुन संसद बनेको छ, प्रो अमेरिकन सरकार छ, यसले यो गर्ने कि नगर्ने, अमेरिकालाई त्यागेर चाहिँ देशको सुरक्षा गर्ने कि अमेरिकाको चाकरी गरेर नेपाल ध्वस्त पार्ने, यति मात्रै कुरा आयो, यो परीक्षणको कुरा आयो। अहिले जो जसले चाहिँ घन्टी घन्टी बनाउँदै हिँडेका थिए, नेपाल अहिले घन्टीको लहरमा हल्लिँदैछ, हल्लिँदैछ। यो हल्लिन नदिने, घन्टी फ्याँक्ने, यसलाई चाहिँ एकता स्थिर गर्ने, यसको लागि चाहिँ राजा अनिवार्य छ। राजा ल्याउन पनि चाहिँ आनाकानी गर्ने, यसलाई हिन्दू राष्ट्र गराउन पनि गर्ने, अनि धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्र चाहिँ त्याग्न नसक्ने, अनि चाहिँ अब हिन्दू राष्ट्र, हिन्दू सम्राट, अनि चाहिँ रामराज्यको व्यवस्था, अनि चाहिँ यो शान्ति क्षेत्र ग्रेटर नेपालका त्यो कुरा स्वीकार्न नसक्ने, यिनीहरूको के एजेन्डा छ र यिनीहरूसँग आशा गर्ने? हाम्रो चाहिँ गरिबीमा हामी छौँ, गरिबीमा हामी त्यसै भएको त होइन, पुराना दलहरूले शोषण गर्नसम्म गरे, त्यसरी नै गरिब भएको। त्यसकारण गरिबीबाट मुक्त हुनु छ भने यो गर्नु छ। अर्को कुरा यहाँ के आएको छ भन्दा अहिलेको यो जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ गठन भएको छ, यसका चाहिँ मुखिया बनेका छन् चाहिँ रवि लामिछाने, उनी संस्थापक पनि हुन् र चाहिँ अहिले वरिष्ठ चाहिँ उपाध्यक्ष भनेर चाहिँ बालेन शाहलाई गरिएको छ। यो यिनीहरूले चाहिँ हेर्दैछन् त्यहाँ, यो चाहिँ अहिले मधेसको मुद्दा उठाएको छ चाहिँ इन्डियाले। अब यो बिना गोली नचलाइकन कुनै बिना युद्ध हामीले चाहिँ नेपाललाई इन्डियामा अखण्ड नेपालमा चाहिँ गाभ्छौँ भनेको छ। त्यो गाभ्नको लागि चाहिँ पहिले त चाहिँ हाम्रो चाहिँ तराई हाम्रो चाहिँ भूभाग चाहिँ त्यो मिलाउनु पर्यो। त्यसको लागि पारी चाहिँ उसले चाहिँ बनाएको छ। उसले चाहिँ अनावश्यक नेपाललाई गाभ्नकै लागि उसले चाहिँ यहाँ बिहार र बङ्गालमा चाहिँ त्यहाँ आफ्नो चाहिँ यो चाहिँ केन्द्रशासित राज्य बनाउँदैछ। केन्द्रशासित राज्य भए पनि केन्द्रले चाहिँ शासन गर्ने भयो, त्यसमा फेरि यतातिर गाभ्ने अनि त्यसो छ। त्यो गाभ्ने क्रममा चाहिँ यो बालेन शाहले मधेसको चाहिँ एउटा छोरो भएको कारण अनि चाहिँ अब मधेसबाटै चाहिँ अब राष्ट्रपति चाहिँ रामवरण यादव भए, मधेसबाटै चाहिँ अर्को चाहिँ त्यहाँ ऊ उपराष्ट्रपति भए, अनि अहिले प्रधानमन्त्री बनाएपछि त त्यहाँ के को भेदभाव गरेको छ, पहाडियाहरूले के भेदभाव गरे त? यहाँ मधेसबाटै राष्ट्रपति भए, उपराष्ट्रपति भए, प्रधानमन्त्री भए, त्यस कारण यो छैन भनेर त्यो चाहिँ मान्छेलाई भड्काउन उक्साउने त्यहाँ त्यो माध्यम चाहिँ रहन्न भनेर यसलाई चाहिँ प्रधानमन्त्री बनाउन हुन्न, हाम्रो चाहिँ त्यो मधेसको चाहिँ उचाल्ने मुद्दा चाहिँ कमजोर हुन्छ, त्यो खालको कुरा पनि छ। त्यसकारण अहिले यिनीहरूले चाहिँ हेरेर यो तीन टुक्रा बनाउने, यहाँ लबिङ के रहेछ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा तीन चाहिँ यहाँ लबिङ रहेछ, तीन चाहिँ समूह रहेछ। एउटा चाहिँ सुशीला कार्कीको समूह अनि ओम प्रकाश र सुशीला कार्कीको एउटा भयो, अर्को चाहिँ रवि लामिछानेकै भयो, अर्को कुरा चाहिँ बालेन शाहको भयो। तिनवटा मिलिया छ र यिनलाई तीन टुक्रा बनाएर यो चाहिँ यसलाई फुटाउने, फेरि गठबन्धनमा लाने र अस्थिर बनाउने र फेरि चाहिँ अब यो चुनाव फेरि चाहिँ 84सम्ममा अर्को चुनाव बनाउने, त्यस्तो खालको चाहिँ यहाँ सोचाइ पनि राखेका छन्। यो संविधान त्यो भनेको के भन्दा यो संविधान चाहिँ अस्थिरता छ, त्यहाँ समावेशी छ, समानुपातिक छ, प्रतिगामी छ। त्यस कारण नेपालीहरूलाई चाहिँ अगाडि दिने, हामी चाहिँ यो गरिबीबाट अगाडि बढ्ने यो संविधानले दिँदैन, यो संविधान खारेज गर्नुपर्छ। मूल मुद्दा यसको निकास अहिले के भनेको यो बहुदलीय संसदीय व्यवस्थै असफल व्यवस्था हो। यो असफल व्यवस्थाको विकल्प भनेको वैदिक विज्ञानी रामराज्य व्यवस्था हो। यो व्यवस्थै नफाकेसम्म हुँदैन, यो व्यवस्था अधीन यस्तो चलखेल भइरहेको छ, त्यस्तो छ।
अब यसमा मैले अलिकति काटिहालेँ। तपाईँले अब 183 182 सिट दिएर नेपाली जनताले रासपालाई पहिलो पार्टी बनाएर पुर्याएका छन्। उनीहरूले आम नेपाली जनताले देशको निकास नै अहिलेको रासपा हो भनेर सोचिरहँदाखेरि तपाईँले विरोध गर्दै हुनुहुन्छ। तपाईँ नेपाली हो नि?
यो विरोध कि यो चाहिँ यसका यो अहिले सरकारका कमी कमजोरी छन्, यो कमी कमजोरी हटाउनुपर्छ भनेर त हामीले चाहिँ मार्गदर्शनको काम गर्दैछौँ। हामीले चाहिँ आलोचना गर्नुको अर्थ त्यो चाहिँ उसलाई सल्लाह सुझाव दिएका छौँ। हाम्रो सल्लाह सुझाव उनका कमी कमजोरी औँलाउनेलाई विरोध गरेको मानिन्छ। हामी विरोध भनेको हामी शत्रु हौँ उनीहरूका।
होइन, जो मान्छे जुन पार्टी को शीर्ष नेताले अझै पनि प्रधानमन्त्रीको शपथ खाएको छैन, तपाईँहरूले फुट्ने कुरा गर्दै हुनुहुन्छ, फुट्दैछन् भन्नुहुन्छ, देश बेच्दैछन् भन्नुहुन्छ, एमसिसी पास गर्छन् भन्नुहुन्छ, एसपिपी पास गर्छन् भन्नुहुन्छ, यो विरोध होइन?
एसपीपी एमसी त गरिसके।
विरोध होइन कि यस्तो आशंका।
यो त काम गर्नै नदिने भयो नि त।
सुन्नुहोस् त, हामी देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपालीहरूले आशंका व्यक्त गर्न पाउने कि नपाउने? अहिलेको चुनाव चाहिँ धाँधलीपूर्ण भयो। यसले चाहिँ अब सुन्नुहोस् त, अब रुख सुन्नुहोस् न, रुख चिन्हमा भोट हाल्यो, सूर्य चिन्हमा भोट हाल्यो, हलो चिन्हमा भोट हाल्यो, अनि चाहिँ तारा चिन्हमा भोट हाल्यो, जित्यो कसले?
धाँधली चाहिँ कसरी भयो प्रमाण दिन सक्नुहुन्छ?
घन्टीले। त्यो सबै त्यहाँ घन्टीमा किन गयो? त्यो बक्स साटेर हेरफेर नगरेको भए सबैले आफ्नो भोटमा जानु पर्थ्यो नि। अब जित्नै पर्ने गगन थापा, जित्नै पर्ने चाहिँ खड्गप्रसाद ओली, जित्नै पर्ने चाहिँ कुलमान घिसिङ, जित्नै पर्ने चाहिँ राजेन्द्र लिङ्गदेल किन जित्दैनन् भन्दाखेरि त त्यहाँ बक्सा साटिया छ। बक्सा साटेको कुरा त जगजाहेर छ त। अहिले यो यो यो
होइन, तपाईँले भन्नुभयो नि रुखमा हालेको भोट पनि घन्टीमा गयो, तारामा हालेको नि घन्टीमा गयो, सूर्यमा हालेको नि घन्टीमा गयो भनेपछि त्यो 15,000 ओलीले ल्याएको भोट चाहिँ कसले हाल्यो? तपाईँले हालेको हो?
15,000 त उनीहरूले मिलाए, त्यो अहिले ऊ चाहिँ त्यहीँबाट जितिराखेको, एकचोटि 64को चुनावमा मात्रै हारेको चाहिँ जितिराखेको, उसले म ढुक्क जित्छु हार भन्ने त कुरै छैन भने धेरैचोटि त्यहाँ मिडियाले पनि प्रकाशमा ल्याएको थियो। अर्को कुरा तपाईँले त्यहाँ चाहिँ उहाँ हेर्नुहोस् आसाममा तपाईँले 45% मात्रै भोट थिए, 90% कसरी पर्यो? अनि चाहिँ 1 करोड 90 लाख चाहिँ मतदाता छन्, अनि 4 करोड मतपत्र छापियो, अनि त्यो अतिरिक्त चाहिँ अब त्यो कहाँ गयो? त्यो मतपत्र कहाँ गयो? त्यो मतपत्र सेनाले चाहिँ बक्स बोकेर किन हिँड्ने, बक्स सिल बोकेर किन हिँड्ने? त्यहाँ चाहिँ नेपाल प्रहरी छँदैछ, नेपाल प्रहरीको सहयोगमा म्यादी प्रहरी पनि छ, अनि फेरि सेना के चाहियो? अहिले सेनाले हस्तक्षेप नगरेको चुनाव बङ्गलादेश हेर्नुहोस् त, अहिले जेनजी आन्दोलनमा लागेका जम्मा चाहिँ 6 सिट पाए। त्यहाँ जनताले चाहिँ अस्वीकार गरे, चाहिँ आतङ्क फैलाउने, तोडफोड बोलाउने, आगजनी, लुटपाट तोडफोड गर्ने हामीलाई चाहिँ स्वीकार्य छैन भन्ने कुरा भयो। र अर्को कुरा यिनीहरूबाट डरलाग्दो कुरा के छ भन्दा यत्रो नेपालभरि चाहिँ 2600 स्थानमा एकै दिन एकै समयमा आगजनी गर्ने, हाम्रो कार्यपालिका व्यवस्था न्यायपालिका कार्य सबै डढाउने, तिनीहरूलाई उन्मुक्ति दिने, अनि चाहिँ उयो अब जेनजी मार्यो जेनजी मार्यो तिनलाई मात्रै कारवाही गर्छ रटान लगाउने, त्यो पूर्वाग्रह हो कि होइन? पक्षपातपूर्ण हो कि होइन? अनि यो चुनाव अगाडि चाहिँ यो चाहिँ कार्की प्रतिवेदन चाहिँ सार्वजनिक गरेर मात्रै चुनाव हुनुपर्थ्यो। सर्वोच्च अदालत पनि संसद पुनर्स्थापनाको वारपार निर्णय गरेर हुने नहुने निर्णय गरेर चुनाव हुनुपर्थ्यो। अनि राइट टु रिजेक्ट चाहिँ त्यो चाहिँ मन नपरेका उम्मेदवारलाई अस्वीकार गर्ने त्यो चाहिँ सर्वोच्चले आदेश दिएका थियो। यी यावत कुराहरू चाहिँ नगरेको कारण, जबरजस्ती पेलेरै चुनाव गराएको कारण, एकपक्षीय चाहिँ परिणाम ल्याएको कारण यो चुनाव निष्पक्ष छँदै थिएन। यो बदरबागी छ, यो बदर गर्नुपर्छ। यो चुनाव कुनै पनि चाहिँ देशको हितमा छैन। त्यहाँबाट आएका चाहिँ जुन अल्लारे केटाहरू छन्, न त चाहिँ समस्या थाहा छ न केही छ, कसरी चाहिँ जनताको भावना नबुझ्छन्, खालि चाहिँ कुरा गऱ्यो भने गाली गर्ने, गाली गर्ने के भन्छ त्यो त पाखण्डपन हो, त्यो अराजकता हो, अराजकताको झुन्ड छ यो। त्यस कारण प्रो अमेरिकन छ, यो क्रिस्चियनहरूको झुन्ड छ, अराकहरूको झुन्ड छ, यसरी कसरी देश चलाउँछ? त्यस कारण यो चुनाव बदरभागी छ। यो चाहिँ अहिले सर्वोच्चमा मुद्दा पर्दैछ। यो चुनाव चाहिँ यो चाहिँ बदर गर्नुपर्छ। यो चुनावको चाहिँ निष्पक्ष चुनाव भएन। यो चाहिँ यसको मिलिट्रीको चाहिँ सैनिकको चाहिँ बलमा चाहिँ यो चुनाव भयो, एकतर्फी चाहिँ रिजल्ट आयो। त्यस कारण यो चुनाव बदर हुनुपर्छ। र यो बालेनको पनि यो अहिलेको उनीहरूले चाहिँ राज्य चलाउन सक्दैनन्। त्यो अन्तर्मुखी कसैसँग नबोल्ने, जनतालाई माया नगर्ने, जनतासँग घुलमुल नगर्ने त्यस्तो व्यक्तिले कसरी चाहिँ राज्य चाहिँ प्रधानमन्त्रीको काम गर्छ? त्यो चाहिँ सुशासन भन्नु त चाहिँ के भयो भन्दा सुशासनको नारा हो। र पहिले भ्रष्टाचार अस्ति अबुमुखी तालिममा चाहिँ त्यहाँ साटो बाटो गएर एकै चाहिँ 2 दिनको कार्यक्रममा 1 करोड 9 लाख खर्च गरे। त्यो चाहिँ जनताको पैसामा अयासी गरे हो त्यो। अनि चाहिँ एउटाले 13-13 हजार खर्च गरेर खर्च गर्ने, यिनीहरूबाट के सुशासन हुन्छ? के यो चाहिँ एमसिसीको जगमा एसपिपीको चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि अमेरिकीहरू चाहिँ निरन्तर चाहिँ यहाँ घुमिराखेका छन्। त्यसबाट एसपिपी के हो भनेर भन्दाखेरि यो चाहिँ हाम्रा अहिले 96,000को सङ्ख्यामा छ नेपाली सेना। नेपाली सेनाका प्रत्येक ब्यारेकमा अनि चाहिँ सहकार्य गर्नेको नाममा चाहिँ अमेरिकी सेना त्यहाँ बस्ने, तिनीहरूलाई चाहिँ यहाँ त्यो पाँचखाल हाम्रो चाहिँ प्रशिक्षण केन्द्र छ युएनओमा जाने, त्यहाँ पनि उनले प्रशिक्षण सबै गराउने, अमेरिकन सेना विधिवत आउने र चाहिँ हाम्रो यो खनिज पदार्थहरू छन् चाहिँ अब जस्तै हाम्रो चाहिँ त्यहाँ युरेनियम छ अनि अरू अरू पनि छन्, त्यस्तो किसिमकोमा खनिज पदार्थमा गर्ने त्यस्तो किसिमको हालचाल ल्याउने भनिएको छ। अनि अमेरिकाले चुनौती दिइसक्यो, हामीले अहिले लगानी गरिराखेका छौँ, हाम्रो एसपिपी स्वीकार नगर्ने हो भने त्यसको चुनौती छ, त्यो चाहिँ त्यसको मूल्य चुकाउनुपर्छ भनेर चाहिँ त्यो भिडियो पनि आइसकेको छ। र अर्को कुरा फेरि यतातिर चिनले सशङ्कित भएर के भनेको छ भन्दा यो यो चाहिँ हाम्रो फेरि तिब्बतको नाममा तिब्बतियनहरूलाई प्रश्रय दिएर अनि चाहिँ यहाँ फेरि चाहिँ यो केही चाहिँ हामीले माथि एउटा अवरोध गर्ने र हाम्रो चाहिँ चिनिया नीति विरुद्ध, चिनिया हित विरुद्ध त्यहाँ गतिविधि गर्ने पनि हामी टाउकोमा हान्छौँ, त्यो बाँकी राख्दैनौँ भनेर त्यता वार्निङ दिएको छ। र एउटाले भविष्यवाणी गरेको छ चिनको छिमेकमा 3 महिनाभित्र अनि चाहिँ रक्तपात हुन्छ, द्वन्द्व हुन्छ भनेर पनि भनेको छ। त्यो सेरोफेरोमा हेर्दाखेरि अहिलेको जुन चाहिँ यो अहिले चुनाव बनायो, यो जम्मै सेनाले चाहिँ बक्स साटेर धाँधली गरेर अनि चाहिँ सरकार चाहिँ पनि एउटा पार्टीको चाहिँ रासोपाको सरकार भयो, अनि उसले चाहिँ निर्वाचन आयोगलाई पनि मिलायो, अनि चाहिँ यतापट्टि सेनालाई पनि मिलायो, अनि सर्वोच्चको अदालतलाई पनि मिलायो, अनि कार्की प्रतिवेदन पनि सार्वजनिक गरेन, अनि त्यही अब राइट टु रिजेक्ट भन्ने त्यो चाहिँ आदेश थियो त्यो पनि गरेन। त्यो अनेक किसिमले जालजेल गरेर धाँधली गरेर त्यो चाहिँ यो चुनावको नतिजा ल्याएको छ। यो चुनावमा चाहिँ त्यहाँ जुन व्यक्तिलाई प्रचार प्रसार गरेर चाहिँ प्रधानमन्त्री बन्ने भन्ने हो र अहिले चाहिँ त्यहाँ अगाडि ल्याइयो, ऊ मान्छेले अब पछाडि चाहिँ ग्रेटर नेपालको नक्सा राखेको थियो, अहिले फेरि प्रधानमन्त्री भएर उसको पछाडि फेरि ग्रेटर नेपालको नक्सा राख्यो भने र त्यो गऱ्यो भने त्यो त फेरि हाम्रो हित विरुद्ध हुन्छ, त्यसो भएर राख्नुहुन्न। अर्को कुरा हामीले मधेसीहरूलाई उचाल्ने र चाहिँ यो कमजोर बनाउने, पहिले चाहिँ 52देखि 62सम्म चाहिँ यो जनयुद्धको नाममा चाहिँ त्यहाँ आतङ्क फैलाइयो, देशलाई कमजोर बनाइयो, ठुलो अपार क्षति, जनधनको क्षति भयो। अब अहिलेको चाहिँ पनि यो अस्तिको चाहिँ भदौ 23-24 पनि त्यो पनि चाहिँ अब यो हाम्रो धरोहरै डढाइयो र अहिले आएर यो जुन चाहिँ यो युवा भनेर अहिले चुनाव मार्फत फेरि यो जुन चाहिँ यहाँ त्यो गरिया छ त्यसबाट आफ्नो चाहिँ अभिष्ट पुरा गर्नको लागि अमेरिकाले खुल्लमखुल्ला यो चाहिँ गरेका छ। त्यसकारण अमेरिकी हितको चाहिँ अभिष्ट पुरा गर्नको लागि यिनीहरूले एमसिसी पास गर्छन् भन्ने चाहिँ यहाँ वातावरण बनिएको छ। किन भन्दाखेरि यो पहिलेको जनरल चाहिँ प्रभुराम शर्माले एमसिसी केही पनि होइन, यो त चाहिँ सहयोग हो, यो चाहिँ दैवी प्रकोपको समय पनि चाहिँ अब उपकरणहरू दिने, केही सहयोग गर्ने, धनराशि दिने, हातहतियार दिने, प्रशिक्षण दिने सामान्य कुरा हो, यसलाई चाहिँ त्यति ठुलो चाहिँ मान्नुहुन्न, देशै सक्ने कुरा हुँदैन भनेर चाहिँ त्यो अब सेनाले भनेको अवस्था छ। र अहिले के भन्छन् यिनीहरूले भन्दाखेरि अब देउपा सरकार हुँदाखेरि नो एसपिपी भनेर चाहिँ रोकेको हो, त्यो चाहिँ 2079 असार 6 गते निर्णय गरेको छ देउपा सरकारले नो एसपिपी भनेर। अब नबढाउने एसपिपीमा धेरै द्वन्द्व आयो, एमसीमा त ठुलो द्वन्द्व आयो, चाहिँ विवाद आयो। अब यो एसपिपी अगाडि नबढाउने भन्दै गर्दा 2079 असार 6 गते तिनीहरूले निर्णय गरे। 2079 7 गते एकाएक चाहिँ फेरि अमेरिकाले चाहिँ कोमा पहलमा चाहिँ अमेरिकन चाहिँ नेसनल फ्रिडम पार्टीको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा चाहिँ यो निलो चिन्ह घन्टी चाहिँ निलो चाहिँ घन्टी छाप चुनाव चिन्ह त्यो निलो कलर चाहिँ निलो ब्लू रेभोल्युसन भनेर त्यो चाहिँ गरियो। र अहिले चाहिँ त्यहाँबाट त्यो फेरि 79मै चुनाव भयो, अनि चाहिँ 4-5 महिनाभित्रै चाहिँ 20-21 सिट जित्यो। अहिले आएर फेरि डाङडुङ सबै मिलेर ठुलो चाहिँ तयारी गरेर यो चुनाव जितिया छ। त्यो नेपालमा यसबाट हामी नेपालीले यो अहिलेको नगरे हुन्न। अहिलेको यो जुन चाहिँ संसद छ यो प्रो अमेरिकन हो, प्रो अमेरिकन संसद छ, अमेरिकन हितकै लागि उनीहरूले गर्ने हो। यहाँ चाहिँ मान्छेलाई सुशासन गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भन्छ, अब फजुल खर्ची गर्ने।
होइन, तपाईँको तात्विक भनाइ चाहिँ के हो? अब रासपाले जितेर आएको
तात्विक भन्ने हो भने यो सरकारबाट हाम्रो नेपालीहरूको यो देशको पनि रक्षा हुन्न, नेपालीहरूको भावना चाहना अनुसार हुन्न। नेपालीको भावना त एमसिसी खारेज गर, अनि एसपिपी चाहिँ गर्दै नगर, अनि चाहिँ विदेशीहरू हस्तक्षेप बन्द गर, टिबेटनहरूको चाहिँ यहाँबाट देश निकाला गर, टिबेटनहरू यहाँ जतिन्जेलसम्म चाहिँ फेरि टिबेटको कुरा आइरहेको छ, यहाँ चाहिँ चलखेल भइरहेको छ, त्यसलाई चाहिँ अब अरूले भारतले र चाहिँ इन्डियाले अमेरिकाले प्रयोग गरिरहेको छन्, टिबेटनहरूको पनि निष्कासन गर, अमेरिकाहरूसँग नो चाहिँ तटस्थ बस, असंलग्न परराष्ट्र नीति लागू गर, अनि चाहिँ सह अस्तित्व र समान व्यवहारको रूपमा काम गर। विदेशी हस्तक्षेप हामी नेपाली चाहन्नौँ भन्ने हो। अहिले विदेशी हस्तक्षेपको विरुद्ध छौँ सम्पूर्ण नेपाली भनेको यो हो। यो विदेशी हस्तक्षेप त पहिलेमा यो चाहिँ यिनीहरूले गर्नुपर्ने कामभन्दा पहिले 2/3 बहुमत छ भने मिलाएर चाहिँ यो संविधान, यो जुन चाहिँ प्रतिगामी संविधान छ, सातौँ संविधान छ, यसलाई खारेज गर, खारेज गर। यो संशोधन मात्रै भनेर अलमल्याएर केही पनि हुनेवाला छैन। यो चाहिँ समाज गर, यो सम्मिलित पार्टी पनि खारेज गर, राष्ट्रिय सभा पनि खारेज गर, अनि चाहिँ यो गर, अनि चाहिँ त्यसको लागि चाहिँ यो अहिले राष्ट्रपतिले चाहिँ राजीनामा दिएर चाहिँ निकास दिनुपर्छ, अनि चाहिँ राजा ल्याउनुपर्छ, राजा चाहिँ सबका साझा, राजाबाट चाहिँ निष्पक्षता हुन्छ, यो दलमाथि प्रतिबन्ध लाग्नुपर्छ, दलको काम छैन, यो राष्ट्रिय स्वतन्त्र पार्टी विघटन गर्नुपर्छ, यो क्रिस्चियनहरूको चाहिँ झुन्ड यो अपराधीहरूको त्यो चाहिँ समूह छ, त्यो किन राख्नु परेको छ? त्यो त सबै देशको हितमा त यिनीहरूले कहिले गर्दै गर्दैनन्, विदेशीको हितभन्दा ठुलो अनि चाहिँ गर्छ। अस्ति भर्खर के भने भन्दा अनि चाहिँ यो चाहिँ रवि लामिछाने बिरामी परेका छन् अनि इन्डिया गएर उपचार गर्छन् भन्ने नाममा त्यस्तो आयो। इन्डिया किन जाने अरे भन्दाखेरि फेरि यो इन्डियनहरूलाई चाहिँ परामर्श गर्ने, त्यो इन्डियन इसारामा चाहिँ नेपालको चाहिँ सत्ता चलाउने हिसाबले चाहिँ परामर्श गर्न जाँदैछन् चाहिँ औषधि उपचारको नाममा भन्ने यस्तासम्म कुरा आयो। हिजो पुराना दलहरूले पनि चाहिँ इन्डियाकै चाहिँ काँधमा बोकेर हिँडेको थिए, जे जे इन्डियाले भन्छ त्यही त्यही गर्थे। अहिले फेरि यो नयाँले पनि त्यही इन्डियाकै चाकरी गर्ने अन्तर के आयो त? अनि पुरानाले राम्रो गरेनन् चाहिँ जान्नेलाई छान्ने भन्ने चाहिँ कुरा लिएर आयो। जान्ने भएको त त्यहाँ त देशको त जनताको भावना चाहनाहरू हुनु पर्यो नि। अनि यहाँ चितवनमा लङ्कुमा एउटा कीर्तन बाबा भन्ने छन्, उनले चाहिँ ए रवि बाबु हिन्दू राष्ट्र बनाइदियो, राजा ल्याइदियो, राजा एकताको प्रति स्थायित्वको प्रतिको हामीलाई केही चाहिएन भनेर अनि चाहिँ किच्चा दाँत देखाए रविले त्यहाँ भोट माग्न जाँदाखेरि। अब जाउँ ठाउँ ठाउँमा चाहिँ अब मान्छेको चाहिँ भोट माग्दाखेरि भने अनि चाहिँ अब स्वर्णिम वाग्लेले भने योलाई नेपाललाई इन्डियन स्टेट बनाउनुपर्छ, इन्डियन प्रभुत्व स्वीकार गर्नुपर्छ, अनि सेना चाहिँ अब यो चिनसित लड्नु छैन, इन्डियासित लड्नु छैन, 25,000 सेना भए हुन्छ, यस्ता यस्ता उटपटाङ कुरा गर्छन्। अहिले हाम्रो सेना, हाम्रो चाहिँ यो सैनिक शक्तिमा कमजोर भएर, हाम्रो सुरक्षाको चाहिँ नीति अनि सुरक्षा शक्ति कमजोर भएरै चाहिँ छिमेकीले हेप्ने गरे हो। हाम्रो चाहिँ यो सेनाको लागि 5 लाख चाहिँ नेपाली सेना, चाहिँ 20 लाख जति अर्धसैनिक सेना, अनि प्रत्येक नेपालीले चाहिँ अब सैनिक तालिम दिएर सशक्त भएर चाहिँ बस्ने भने इन्डियाले हेप्छ। हाम्रो चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी अथवा 90,000 हेक्टर चाहिँ भूमि चाहिँ अतिक्रमण गरेर बस्न सक्छ? सक्दैन। हामी जोसँग पनि टक्कर लिने। सानो एउटा देश अहिले देखाइराखेको छ इजरायल, हाम्रोभन्दा क्षेत्रफलमा कम छ, जनसङ्ख्यामा कम छ, तर उसले चाहिँ त्यो 57वटा चाहिँ मुस्लिम देशलाई थर्काएर बसेको छ। अहिले पनि यहाँ चाहिँ उसले युद्ध चाहिँ गरिराखेका छन्, भइराखेका छन्। त्यो एउटा नमुना हो। अब उत्तर कोरिया छ, त्यही सैनिक शक्तिकै बलमा संसारमा परिचित छ। त्यो अब अहिले नेपाली यस्तो वीर गोर्खाली भन्नु छ, बहादुर नेपालीहरू बनिएको छ, लत्रक्क परेको छ। अनि चाहिँ उता चिनले पनि हेपिया छ, उता इन्डियाले हेपिया छ, अमेरिकाले हेपिया छ। तिमीहरूको सुरक्षा चाहिँ केही छैन, हामीले चाहिँ सहयोग गर्छौँ, तिमीहरू गरिब पनि छौ, हामीले चाहिँ पैसाको पनि सहयोग गर्छौँ, सुरक्षा पनि गर्छौँ भनेर आएको छ। जसको जो जो चाहिँ जुन जुन देशहरू जुन जुन चाहिँ शक्ति इन्डियालाई अमेरिकालाई चाहिँ साथ सङ्गत लिए, अमेरिकालाई सहयोग गरे, त्यसैले डसेर हिँडेको छ, तमाम मुलुकमा छ। अब लिबियाको कर्नेल गद्दाफी, त्यसलाई पनि चाहिँ त्यति राम्रो गरे त्यसलाई चाहिँ पछाडि चाहिँ लखटी लखटी कुटी कुटी मार्ने भयो। सद्दाम हुसेन इराकमा कति राम्रो गरेका थिए, त्यहाँ पनि चाहिँ 29वटा देशको चाहिँ सहभागितामा त्यहाँ पनि ध्वस्त भयो, त्यहाँ गरियो। र चाहिँ अफगानिस्तानबाट फर्किएको छ, भियतनामबाट फर्किएको छ, अहिले मध्यपूर्वबाट पनि फर्किसक्यो। भ्रष्टाचार कम हुन्छ। यी सबै भ्रष्ट हुन्। यी चाहिँ एउटा पुरानोको ठाउँमा नयाँ अनुहारले चाहिँ फेरि शोषण गर्ने हुन्। हाम्रो चाहिँ प्रति व्यक्ति आय $1527 छ, $1527 10,000 बनाउन, आफ्नो खाएर जनताको सेवा गर्ने, यो चाहिँ सङ्घीयता खारेज गर, अनि चाहिँ यो चाहिँ संविधान खारेज गरेपछि यो सबै राष्ट्रिय सभा यिनी सबै खारेज हुन्छन्। अनि राजा ल्याऊ, राजा सबैका साझा, राजाको अधीन चाहिँ यो संवैधानिक परिषदको चाहिँ नियुक्ति गर, अनि चाहिँ राजाकैमा यो राष्ट्रिय सहमतिमा राष्ट्रिय सरकार चलाऊ, बनाऊ, राष्ट्रिय चलाऊ, अन्तरिम संविधान, यो संविधान खारेज गरेपछि अन्तरिम संविधान बनाऊ, अनि राजाको सहमतिमा चाहिँ राष्ट्रिय सरकार चलाऊ। यो कसले रोकेको छ त? किन त्यो गर्न मान्दैनन्? किन राजाले हुन मान्दैनन्? किन चाहिँ हिन्दू राष्ट्र बनाउन मान्दैनन्? किन रामराज्य हुन मान्दैनन्? किन चाहिँ शान्ति क्षेत्रको कुरा ल्याउँदैनन्? किन ग्रेटर नेपाल स्वीकार गर्दैनन्? त्यसकारण यिनीहरूबाट केही आशा छैन। आम नेपालीले अब ढुक्कसँग आन्दोलनको तयारी गरे हुन्छ। यो चाहिँ धाँधलीपूर्ण यो चुनावलाई अस्वीकार गर्दै अब फेरि यो चाहिँ यो यिनीहरूलाई विस्थापित गर्न, अब यिनीहरूले चाहिँ के गर्यो अहिले अहिलेको चुनावबाट पुराना दलहरू सकिए भन्ने भयो, अनि कम्युनिस्टहरू सकिए भन्ने भयो, अनि चाहिँ मधेसवादी दलहरू अलगाव गर्ने तिनीहरू पनि सकिए भन्ने भयो। अब यो जेनजीहरूलाई चाहिँ विस्थापित गरेपछि रामराज्य स्वतः स्थापित हुन्छ। रामराज्यको वातावरण बनेको छ। रामराज्य भनेको धार्मिक राज्य व्यवस्था हो। सत्य, धर्म, न्याय, नैतिकता, मौलिकता, पूर्वीय दर्शन चाहिँ वैदिक साम्यवादमा आधारित, अनि चाहिँ भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री र मन्त्रालय नहुने, दलहरू पनि नहुने, तर चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुने वैदिक वैज्ञानिक रामराज्य चाहिँ व्यवस्था स्थापित गर्न अब आयो पालो, समय आइसक्यो। त्यसबाट सबै हामी रामराज्य व्यवस्थामा लागौँ। यो पुराना दलहरू पनि छोडौँ, पुराना हचकच पनि छोडौँ, यो घन्टीको घन्टी बजाउने यसको पनि नलागौँ। यसबाट कुनै देशको उद्धार हुँदैन, मुलुक जोगिँदैन। यो विदेशी हस्तक्षेप चाहिँ यहाँबाट निकालौँ, विदेशी हस्तक्षेप काम छैन। अमेरिकन चाहिँ राजदूतावास बन्दै गरौँ, बन्दै गरौँ, यहाँ कुनै चाहिँ नरहे बाँस नबजे बाँसुरी, अनि यो चाहिँ हस्तक्षेप मुक्त भइन्छ। त्यसकारण यो छ। त्यसकारण अब अरू सोध्नुहोस्।
हस्, समय दिनुभयो, धन्यवाद।
अब यहाँ एउटा मैले कविता बनाएको छु। यो कविता चाहिँ यहाँ मैले चाहिँ लेखेर आएको छु। यसो छ, सहयोगको नाममा एमसिसी ल्यायो उसैले, एसपिपी नगरे दुर्गति हुन्छ भन्छ उसैले, मिलेर बसेका नेपालीहरूमा ल्यायो विभाजन उसैले, नेपालको नाम र झन्डा बदल्छु भन्छ उसैले, फिरिङ्गी देशका शत्रु हुन्छन् साइनो नगाँस्नु भन्थे बडा महाराजले, छिमेकीसँग द्वेष नगर्नु मिलेर बस्नु भन्थे बडा महाराजले, देशै नहराने पो हो कि त्यस्तो अवस्थामा त्यो साथ र सङ्गत नलिनु राम्रो, अब पार अमेरिकासँग सम्बन्ध नराख्नु धेरै राम्रो। जय श्रीराम, जय नेपाल।